कति युवाहरूको चाहिँ अझ पनि नेपालमै जागिर खाने भन्ने खालको चाहिँ सोचाइ रहेनछ कि ट्रेनिङमा आउने हो, सिकेको पनि हो, उनीहरूले क्षमता विकास नै भएको हो, तर अल्टिमेटली उनीहरू चाहिँ विदेश जाने, त्यो क्षमता विकास गरेर विदेश जाने हुँदो रहेछ।
अब सबैको ओनरसिप कहिलेकाहीँ कसैको नै ओनरसिप हुँदैन नि।
फी तिर्न चाहिँ कुनै समस्या भएन, कम्प्लेन पनि नगर्ने होइन, अनि डिस्कस पनि नगर्ने, पैसा तिर्छु उसलाई अरू केही नचाहिने, उनीलाई बाहिर जानलाई एउटा चिठी चाहिँ बेलामा दिनुपर्छ होइन।
पैसा बरु म तिर्छु, मलाई चाहिँदैन दिनु।
त्यो खालको चाहिँ एउटा ट्रेन्डिङ भएर गयो। त्यो वास्तवमा अब त्यति इन्टरटेनिङ त होइन यो होइन, त्यो एकदम स्याड पार्ट हो नेपालको अहिले पछिल्लो समयमा।
भेरी स्याड।
अनि देश नेपालले नै अब कुनै एउटा करिस्मेटिक केही एउटा चेन्ज नल्याइकन त यो ट्रेन्ड त घट्नेवाला छ। त्यो 20-30 हजार पनि उनीहरूलाई मतलब नगर्ने भयो क्या अहिले। अब 50,000 तपाईँ तलब दिए पनि उनीहरू नबस्ने भइसक्यो क्या।
सामुदायिक क्याम्पस सञ्चालनको लागि सफलताको लागि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ एकदमै क्रिटिकल हुँदो रहेछ। नमस्ते निरोज सर, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ,
एजुकेसन डायलगमा स्वागत छ सर।
धन्यवाद।
सो आज चाहिँ हजुरको अब यो लामो समयदेखि सामुदायिक क्याम्पसमा एकदमै राम्रो काम गरिरहेको छ। सो हजुरको अनुभवको आधारमा अफकोर्स त्यो नेतृत्व गरिराख्दाखेरिको च्यालेन्जेस, एक्सपिरियन्सेस प्लस नेपालको सामुदायिक क्याम्पसहरूको अहिलेको स्थिति, चुनौती र सम्भावनाहरू कस्तो छ भन्नेकै सेरोफेरोमा हामी गफ गर्छौँ। सो सुरुमा चाहिँ हजुरको आफ्नै अलिकति पृष्ठभूमि र परिचयबाटै गरौँ होला सर।
हजुर, फेरि पनि नमस्कार। म निरज श्रेष्ठ, म दक्षिणकाली नगरपालिका वार्ड नम्बर 5 फर्पिङमा बस्छु र त्यहीँ स्थापित एउटा शिखरापुर सामुदायिक क्याम्पस भन्ने छ, त्यसमा चाहिँ म विगत एक दशकदेखि क्याम्पस प्रमुखको भूमिकामा छु र त्यही समुदायमा हुर्किएर विशेष गरी म एउटा त्यही क्याम्पसको कान्छो संस्थापकको हिसाबले काम गर्दै क्याम्पसलाई विकास गर्दै अहिले क्याम्पस प्रमुखको रूपमा काम गर्न पाउँदा र सँगसँगै क्याम्पस सँगसँगै अरू पनि नयाँ नयाँ आयामहरू गर्ने क्रममा चाहिँ एउटा राम्रो एउटा नमुना संस्थाको रूपमा विकास हुन सकेको छ, त्यसमा चाहिँ म खुसी छु।
सो शिक्षा क्षेत्रमा चाहिँ किन, कसरी, कहिले प्रवेश गर्नु, अलिकति त्यो पनि पाटो समाउनु।
म अब मेरो बाल्यकालदेखि नै भनौँ अब एउटा त्यही पृष्ठभूमिमा हुर्केको भएँ र अलि युवा अवस्थामा अलि सामाजिक काममा रुचि हुने, म खेलाडी पनि थिएँ र पछि कम्प्युटर पढ्ने क्रममा म कम्प्युटर शिक्षक भएर पनि फर्पिङमा, विशेष गरी फर्पिङमा कम्प्युटर इन्स्टिट्युटहरू खोलेर काम गर्ने दौरानमा मेरै गुरुहरूसँग अलि बढी घनीभूत छलफल गरेर उहाँहरूसँग सङ्गत गरेर अनि फर्पिङमै नभएको भनौँ, अब त्यो बेलामा उच्च शिक्षा पढ्नको लागि काठमाडौँ सहरसम्म धाउनुपर्ने अवस्था थियो त्यो बेलामा, र त्यस्तै गरी चाहिँ एउटा क्याम्पस खोल्नुपर्छ भन्ने खालको एउटा सोचको विकास भयो र त्यसैमा सरहरूसँगै लागि पर्दै म काम गर्दै आएको हो। र अहिले चाहिँ हामीसँग क्याम्पस पनि छ, स्कुल पनि छ, खुल्ला विद्यालय पनि छ, विभिन्न हामीसँग चाहिँ इनिसिएटिभ्सहरू चाहिँ हामी चलाइरहेछौँ अहिले।
फर्केर हेर्दा कस्तो लाग्छ शिक्षामा लागेर, कस्तो कस्तो लागिरहेछ?
यो खासमा म अलि युवा नै थिएँ। म आफै स्नातक दोस्रो वर्षमा पढ्ने क्रममा क्याम्पस खोल्न काममा म होमिएको हो। म पनि मेरो आफ्नो व्यापार व्यवसायहरू पनि छोडेर सामाजिक कामको दौरान अलि राम्रो हुन्छ भनेर त्यो आशले चाहिँ गरेको हो। निकै गाह्रो थियो फर्पिङ समुदायमा, विशेष गरी आर्थिक हिसाबले अथवा सामाजिक हिसाबले पनि अब संस्था नभएको, पढ्ने ठाउँ नभएको, तर त्यो संस्थाको जग बसाल्ने, त्यो संस्थालाई विकास गर्ने क्रममा चाहिँ वास्तवमा निकै चुनौती बेहोरेर यहाँसम्म पुगेको हो त्यो।
कस्तो खालको चुनौतीहरू थिए सर स्थापना कालमा?
हामीले अब सधैँ भन्ने गरेको चाहिँ अब हामी शून्यबाट थालेको हो। एउटा क्याम्पस स्थापना गर्नलाई त्यो बेलामा 10 लाख रुपियाँ चाहिने थियो 60-61 सालमा। अनि मेरो विशेष गरी मैले नाम लिनुपर्छ, शशि शर्मा अर्याल सर हुनुहुन्छ, जसले यो सोच निकाल्नुभयो। उहाँसँग हामी संस्थापकहरू कमसेकम 15-16 जना चाहिँ हामी लागि परेर काम गऱ्यौँ। त्यो दौरानमा चाहिँ हामीले व्यक्ति व्यक्तिसँग, संस्थासँग, समूहसँग चाहिँ चन्दा लिएर क्याम्पस खोल्ने भन्ने खालको चाहिँ एउटा सोच विकास गऱ्यौँ। त्यो वास्तवै चुनौतीपूर्ण थियो। अब त्यो समयमा द्वन्द्वकाल भर्खर भर्खर सकिएको बेलामा हामी चाहिँ प्रति व्यक्ति 10,000 चन्दा लिने अनि 100 जना व्यक्तिहरूसँग चाहिँ एउटा समूह बनाएर अनि सामुदायिक तौरमा क्याम्पस चलाउने भनेर त्यो किसिमको अभियानमा हिँड्दाखेरिको अवस्थामा चाहिँ पैसा उठ्न पनि गाह्रै भयो र त्यो बेलामा हामीले अलिअलि ऋणपन पनि गरेर काम गर्नुपर्ने हुनाले त्यो अलिक चुनौतीपूर्ण नै भयो।
हजुर, अब काठमाडौँबाट त्यति टाढा छैन भनौँ न, काठमाडौँको सहरबाट दक्षिणकालीमै अर्को एउटा क्याम्पस खोल्नुपर्ने दरकार चाहिँ किन पर्यो?
अब हामी आफू पढ्दाखेरि हामी 4 बजे 4:30 बजे बस चढ्थ्यौँ। मभन्दा अगाडिको दाजु दिदीहरूले त धेरै दुःख भोग्नुभयो। फर्पिङ खासमा त्यही 15-16 किलोमिटरको दूरीमा हो, तर हाम्रो सार्वजनिक यातायातको अवस्था हजुरलाई थाहा नै छ र बाटोको अवस्थाले गर्दाखेरि फर्पिङ वास्तवमा एउटा दुर्गम स्थानको रूपमा परिचित नै थियो। 15 किलोमिटरको बाटो पार गर्नलाई 1.5-2 घन्टाको समय त्याग गर्नुपर्ने, आउने जाने हुँदाखेरि म आफै पनि क्याम्पसबाट फर्किँदाखेरि 12 बजे 1 बजे मात्र पुग्थेँ, खाना खान पाइँदैन थियो। त्यो एउटा समस्या सधैँ थियो र हामीले धेरै समय र अनि पैसा पनि खर्च गर्नुपर्ने हुनाले धेरैजनाले चाहिँ पढाइ छोड्ने खालको चाहिँ एउटा समस्या थियो। विशेष गरी महिलाहरूले चाहिँ अब छोरी मान्छेहरूले त अझ कमै पढ्ने खालको चाहिँ हुन्थ्यो, कि त काठमाडौँमै बस्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी क्याम्पस खोल्ने अभियानमा लागेको हो।
अब यो शिखरापुर सामुदायिक क्याम्पस त मैले पनि भ्रमण गर्ने अवसर पाएको थिएँ होइन। त्यहाँको एकदमै हुन्छ नि समुदायसँग एकदमै नै राम्रोसँग मिलेर काम गरेको, एकदमै इनोभेटिभ कामहरू पनि गरेको छ। यसको बारेमा पनि अलिक विस्तारमा बताइदिनुहोस् न।
मुख्य रूपमा हाम्रो स्थापना जसरी भयो त्यो कारणले गर्दाखेरि नै हाम्रो एउटा त्यो किसिमको चाम चाहिँ रह्यो। जसरी हामीले समुदायमा व्यक्ति व्यक्तिसँग सहयोग माग्यौँ, चन्दा माग्यौँ, समूहहरूसँग पनि हामीले चन्दै भनौँ, चन्दै पनि माग्यौँ। त्यो किसिमले गर्दाखेरि चाहिँ सबैको एउटा अपनत्व हामीले चाहिँ पायौँ। सबैले हामीलाई साथ सहयोग गर्नुभयो। एक किसिमको सबैले आफ्नो एउटा पसिनाको पैसा पनि लगानी गर्दाखेरि चाहिँ त्यो माया पनि हुने रहेछ। र समुदायमा जसरी हामीले बिस्तारै त्यो स्नातक तहको अध्यापन गराउँदै त्यहाँको विद्यार्थीहरूलाई चाहिँ उत्तीर्ण गराउन सक्दाखेरिको अवस्थामा त्यसले राम्रो चर्चा पनि पायो। र त्यसै क्रममा चाहिँ हामीले नयाँ नयाँ किसिमको आयामहरू पनि त्यसमा जोड्दै लाँदाखेरि चाहिँ एउटा संस्थाले सधैँ जीवन्त हुने मौका पनि पायो। र त्यही किसिमबाट चाहिँ संस्था एउटा सबैको एउटा प्रिय संस्थाको रूपमा चाहिँ अहिले पनि सञ्चालित छ, स्थापित छ, अझ राम्रो हुँदै आएको छ।
अहिले कुन कुन कार्यक्रमहरू छ, कति विद्यार्थी छ?
हामीसँग चाहिँ अहिले स्नातक तहमा त्रिभुवन विश्वविद्यालयको बिए, बिबिएस र बिएड कार्यक्रम, तिनवटा कार्यक्रम चलाउँछ हामीले।
मास्टर्स चाहिँ अहिले छैन।
मास्टर्स चाहिँ हामीले राख्न सकेका छैनौँ अहिलेसम्म। हामी चाहिँ अहिले तिनवटा फ्याकल्टी बहुमुखी रूपमा चाहिँ सञ्चालन गर्छ।
अहिले कति विद्यार्थीहरू छ
हामीसँग अहिले सङ्ख्याकै हिसाब गर्ने 302 जना विद्यार्थी अध्ययनरत हुनुहुन्छ।
अनि फी चाहिँ कति हुन्छ सर सामुदायिक क्याम्पसमा?
फी चाहिँ हामी एउटा सामुदायिक क्याम्पस हुनाले र विश्वविद्यालय अनुदान आयोगको नि हामी एउटा ग्रान्टी मेम्बर हुनाले चाहिँ हामीले अलिकति थोरै नै लिन्छौँ। हामी महिनामा 1100 रुपियाँ मात्र लिन्छौँ हामी।
युनिभर्सिटीको रेस्ट्रिक्सन पनि छ कि यति लिन भन्दा बढी लिन नपाउने?
त्यो खासै छैन क्याम्पसहरूले एउटा, तर सामुदायिक क्याम्पसको हकमा कुरा गर्दाखेरि अलिकति कम फी लिने भन्ने खालको कुरा पहिलेदेखि नै छ। हामी सुरुमा क्याम्पस स्थापना गर्दाखेरि 500 रुपियाँ मात्र लिन्थ्यौँ। कैयौँ वर्ष हामीले 500 रुपियाँमा चलायौँ र बिस्तारै अलिकति समयको माग पनि भनौँ, हामी सुविधाहरू थप गर्नुपर्ने हुनाले हामीले 1100 रुपियाँ लिन्छौँ। तर त्यो पनि निकै कम हो। तर हामीले चाहिँ सरकारसँग पनि केही रकमहरू ग्रान्टको रूपमा पाउने, नगरपालिकाहरूसँग पनि हामीले चाहिँ केही सहयोग पाउने, प्रदेश सरकारसँग पनि केही पाउन सक्ने एउटा आधार रहेको हुनाले चाहिँ समुदायमा हामीले अलिक सस्तोमा पढाउनुपर्छ भन्ने खालको धारणा नै हो।
हजुरहरूले त्यो पढाउने बाहेक अरू के के कामहरू पनि गर्छ नि त्यो कृषिमा पनि, अनि त्यसपछि अरू अरू म एकदम खतरा लागेको थियो त्यो बटल हाउस होइन, त्यसको अलिकति विस्तारमा कुरा गर्दैछु।
अहिले हामीसँग चाहिँ एउटा संस्थाहरूको समूह नै भन्दा नि हुन्छ। हामी एउटा सञ्जालमा काम गरिरहेछौँ। सबैभन्दा पहिलो हाम्रो चाहिँ फाउन्डेसन चाहिँ शिखरापुर क्याम्पस नै हो। शिखरापुर क्याम्पस स्थापना गरिसकेपछि हामीले त्यहीँको स्थानीय रूपमा चाहिँ एकदम नाम चलेको शिखरापुर सामुदायिक विद्यालय पनि हामीले त्यसको ओनरसिप नै हामीले लियौँ। त्यो निजी स्कुल थियो, तर त्यसलाई चाहिँ हामीले त्यसको लेगल स्ट्याटस चेन्ज गरेर त्यसलाई चाहिँ हामीले पब्लिक बनाएर हामीले सञ्चालन गऱ्यौँ हाम्रो अन्डरमा राखेर। त्यसपछि हामीले सामुदायिक सिकाइ केन्द्र पनि चलायौँ जुन सरकारको अङ्गको रूपमा छ। र काम गर्ने दौरानमा अब अलिकति आर्थिक अभाव सधैँ यो चाहिँ फाइनेन्सियल च्यालेन्जेसहरू भइरहने हुनाले चाहिँ अलिकति पैसा आफ्नै इनिसिएटिभबाट पनि कमाउनु पर्छ कि भनेर हामीले कृषि गर्नुपर्छ भनेर त्यो खालको एउटा सोच निकालेर अनि पछि कृषि गर्न थाल्यौँ। त्यसलाई पनि हामीले कृषक पाठशाला भनेर नाम राख्यौँ। खासमा चाहिँ हामीले क्याम्पसमा पढ्ने विद्यार्थीहरूले चाहिँ सोझै रोजगारी पाउन नसक्ने अवस्था हुँदाखेरि उनीहरूले क्याम्पस पढ्दा पढ्दै केही स्वरोजगारी पनि गर्न सकोस्, तालिम लिन सकोस् भनेर त्यो विभिन्न हामी चाहिँ संस्थाहरूको जन्म दिएको नि हो हामीले।
त्यो तालिम केन्द्रको बारेमा अलिकति विस्तारमा, कृषि तालिम केन्द्रको चाहिँ विस्तारमा बताउनु।
त्यसलाई चाहिँ हामीले शिखरापुर दिगो कृषक पाठशाला भनेर नाम राखेका छौँ।
यसको खास मकसद चाहिँ के हो भने अब कृषकलाई खेत खेतमा पढाउने भन्ने खालको एउटा उद्देश्य हो। किसानहरूलाई चाहिँ प्राविधिक ज्ञानको अभाव हुने त्यो अवस्थामा चाहिँ एउटा खेतको बिचमै भनौँ न एउटा बोटल हाउस सिसीको घर बनाएर त्यहाँ तालिम केन्द्र बनाएर हामीले काम गऱ्यौँ। त्यो गर्ने क्रममा चाहिँ हामीले वर्षभरि नै विभिन्न तालिमहरू सञ्चालन गर्ने, नगरपालिकासँग समन्वय गरेर विभिन्न अनुदानहरूको उहाँहरूलाई चाहिँ सहजीकरण गर्ने र क्याम्पस पढ्ने विद्यार्थीलाई पनि सकेसम्म उनीहरूलाई इच्छा भए अनुसार चाहिँ उनीहरूलाई तालिम गरेर एउटा तालिम दिने अवस्था पनि गऱ्यौँ। र कृषिमा पनि सबैको इन्ट्रेस्ट सधैँ नहुने हुनाले चाहिँ हामीले अब अर्को एउटा स्रोत केन्द्रको नि विकास गरेर कृषि अध्ययन स्रोत केन्द्र भनेर नाम राखेर त्यसमा विभिन्न अरू पनि विशेष गरी सिटिभिटीको भयो, हाम्रो व्यावसायिक सिप विकास तालिम केन्द्र अरू संस्थाहरूसँग नै समन्वय गरेर अरू अरू तालिमहरू पनि हामीले गर्दै आइरहेका छौँ अहिले।
कस्तो कस्तोहरू
जस्तै अब कम्प्युटरमा हामीले बेसिक एडभान्स ट्रेनिङ पनि गर्छौँ, महिलाहरूलाई ब्युटिसियन ट्रेनिङहरू भयो, अनि सिलाइ बुनाइको तालिम, त्यसमा पनि एडभान्स तालिमहरू गर्छौँ, इलेक्ट्रिकल मेन्टेनेन्सको कुराहरू, प्लम्बिङको कुराहरू त्यो पनि गर्छौँ हामीले।
कतिजना विद्यार्थी हुन्छ वर्षको?
वर्षको हिसाब गर्ने हो भने यो सन् 2024 हामीले यो 2081 सालमा मात्रै हिसाब गर्ने हो भने कमसेकम सबै तालिममा गरेर हामीले 600 भन्दा बढीलाई तालिम गऱ्यौँ हामीले।
हो,
कम्प्युटर मात्र हामी 400 जनालाई पढायौँ। हामीले सिलाइ बुनाइ तालिम हामीले चाहिँ 2 चरण गरेर हामीले 40 जनालाई सिकायौँ। ब्युटिसियनको नि हामीले गजुरी सिप विकास केन्द्रबाट हामीले 2 चरणको चलायौँ। यसरी हामीले चाहिँ कमसेकम 600 जनालाई हामीले चाहिँ एडभान्स ट्रेनिङ गरेका छौँ।
ए वाह, एकदमै राम्रो छ। अनि त्यो तालिमपछि उहाँहरूले के गर्नुहुन्छ?
अब संस्थाले चाहिँ अहिले नयाँ एउटा अभियान थालेको छ। अब तालिमहरू हामीले गर्न थालेको 2 दशक भइसक्यो हाम्रो संस्थाले गरेको, अनि हामी आफै सिक्दैछौँ क्या यो तालिम कति गर्ने भन्ने खालको सधैँ एउटा कम्प्लेन पनि हुन्छ, तालिम तालिम मात्रै भयो भन्ने कुरा हुन्छ। हामीले चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ हामी अलि लङ टर्म ट्रेनिङ मात्र गर्ने र त्यसलाई चाहिँ उद्यमशीलतासँग जोड्ने भन्ने नै हो। उद्यमशील समूहहरू निर्माण गरेका छौँ अहिले। कृषिको नि उद्यमशील समूह छ, ब्युटिसियनको नि उद्यमशील समूह छ, अनि कम्प्युटरको सिक्नेहरूलाई पनि हामीले त्यही किसिमको चाहिँ समूहहरू निर्माण गर्दै उनीहरूलाई विभिन्न सञ्जालमा चाहिँ जोडिँदै उनीहरूलाई विभिन्न एडभोकेसी गर्दै उनीहरूलाई केही न केही तालिम लिन सक्ने खालको चाहिँ हामीले तालिम लिएर केही उद्यमशील गर्न सक्ने खालको चाहिँ बनाउने कोसिस गरेका छौँ। र पछिल्लो समयमा हामीले एलिभेट स्किल्स युएसएबाट पनि हामीले ट्रेनिङ गरायौँ। त्यहीँबाट चाहिँ स्रोत व्यक्ति आउनु भएर हामीले जस्तै एकदम तत्कालै बजारमा जान सक्ने भनेको जस्तै फ्रन्ट डेस्क अफिस ह्यान्डलिङ गर्ने कुराहरू भयो, इङ्ग्लिस ल्याङ्ग्वेजको कुराहरू भयो, अनि जस्तै एकाउन्ट म्यानेजमेन्टको कुराहरू भयो। यस्तो खालको चाहिँ सर्ट टर्म ट्रेनिङहरू गरेर ताकि उनीहरू बजारमा तुरुन्तै गएर चाहिँ कुनै अफिसमा चाहिँ काम गर्न सक्ने खालको चाहिँ त्यो खालको चाहिँ हामीले तालिमहरू सञ्चालन गऱ्यौँ।
एम्प्लोइमेन्टसँग पनि जोड्नु भएको छ, त्यो भने कम्पनीहरूसँग नि काम गर्नुभएको छ।
हजुर, एकदम जोडेको। कम्पनीहरूलाई पनि हामीले बोलाएर उनीहरूलाई मिटिङमा राखेर हाम्रो विद्यार्थीहरूको प्रेजेन्टेसन गराएर त्यस्तो पनि गऱ्यौँ हामीले। त्यो एउटा नयाँ प्र्याक्टिस पनि गऱ्यौँ यसपालिबाट।
ए, कति नम्बर त्यस्तो केही छ प्लेसमेन्टमा?
प्लेसमेन्टमा हामीले चाहिँ उनीहरूलाई काउन्सिलिङ पनि गरेर उनीहरूलाई कति ठाउँमा हामीले जागिर पनि खुवाइदिएको हुन्छ। हाम्रै अफिसमा पनि काम गर्ने साथीहरूको नि क्षमता विकास भएको छ। प्लेसमेन्टको कुरा गर्दाखेरि चाहिँ अझ अलिकति धेरै काम गर्नुपर्ने जस्तो देखिन्छ, किनभने कति युवाहरूको चाहिँ अझ पनि नेपालमै जागिर खाने भन्ने खालको चाहिँ सोचाइ रहेनछ कि ट्रेनिङमा आउने हो, सिकेको पनि हो, उनीहरूले क्षमता विकास नै भएको हो, तर अल्टिमेटली उनीहरू चाहिँ विदेश जाने, त्यो क्षमता विकास गरेर विदेश जाने हुँदो रहेछ। त्यसले गर्दा प्लेसमेन्टमा हामीले धेरै दुःख गर्दाखेरि ठ्याक्कै धेरैजना गएको देखिँदैन। कतिवटा अडिटिङ कम्पनीहरूमा चाहिँ फाइनेन्सियल असिस्टेन्टको रूपमा चाहिँ काम गर्ने मान्छेहरू छ, हामीले आफैले प्लेसमेन्ट गरिदिएको छ। ब्युटिसियनको चाहिँ अब कतिजना पसल राखेर बस्नु भएको छ। सिलाइ बुनाइको हाम्रो आफ्नै अफिसमा हामीले केन्द्र राखेर हामीले आफै एउटा कोठा दिएर नयाँ मेसिन किनिदिएर दुईवटा ठाउँमा चाहिँ कमसेकम 6 जनालाई रोजगारी हामी आफै दिएको छौँ।
ए नाइस,
हामी आफै एउटा भेन्चरहरू बनाउँदै गएका छौँ। अहिले पछिल्लो समयमा चाहिँ खुसी इन्टरप्राइजसँग मिलेर हामीले फेल्टको पनि काम गर्न थालेका छौँ, जहाँ 30 जना जति महिलाहरू रोजगारी गर्नुहुन्छ। त्यो चाहिँ फेल्टको चाहिँ बुनाइ के भन्ने त्यसलाई अब उनको सम्बन्धी काम गर्ने भयो।
गर्छ। अनि यो कम्प्युटरमा एडभान्स ट्रेनिङ लिइसकेपछि चाहिँ के गर्छ उनीहरूले?
अब खासमा यसमा चाहिँ अलिकति अनलाइन मार्केटमा चाहिँ काम गर्न सक्ने होइन, अनि अघि भनेको चाहिँ फ्रन्ट डेस्क ह्यान्डलिङ गर्न सक्ने, अनि त्यो कम्प्युटर त सबै हरेक चिजमा चाहिने हुन्छ नि त, त्यो हुनाले चाहिँ उनीहरूलाई त्यो स्किलहरू डेभलप गरेर चाहिँ जुनसुकै पोस्टमा पनि जाँदाखेरि त्यो चाहिँ एक्स्ट्रा स्किलको रूपमा चाहिँ जान सक्ने भन्ने खालको होइन, जस्तै मिडियामा काम गर्न सक्ने त्यो खालको चाहिँ कामहरू गराउँछ हामीले।
हो। अनि यही विद्यार्थीहरू त्यता ट्रेनिङमा जान्छ कि त्यो चाहिँ एडिसनल बाहिरको अरू मान्छेहरू?
यसमा चाहिँ हामीले के गर्छौँ भने जस्तै नर्मली अब हाम्रो गाउँ समाजमा चाहिँ एसईई पछिको एउटा लट हामी चाहिँ ट्रेनिङ गराउँछौँ, जो विद्यार्थी खाली बसिया हुन्छ। अनि कक्षा 12 को एक्जाम दिएपछि एक लट विद्यार्थी खाली हुन्छ, उनीहरूलाई बोलाउँछौँ, उनीहरूलाई हामी चाहिँ अनलाइनमा कल गर्छौँ, अनलाइनमै उनीहरूलाई फर्म भर्छन्। अलिक त्यसलाई अलिकति एडभान्स गर्नु खोजेको छ हामीले, उनीहरूलाई इन्टरभ्यू पनि गर्छौँ ताकि त्यो त्यति सजिलो छैन भन्ने खालको बनाउनलाई हामीले इन्टरभ्यू लिएर सेलेक्सन गरेर ट्रेनिङमा नि हामीले उनीहरूको आवर पुर्याएर उनीहरूलाई एकदम डिसिप्लिन किसिमबाट राखेर चाहिँ जब बाहिर निस्किँदाखेरि चाहिँ यतिको स्ट्यान्डर्डाइज ट्रेनिङ पायौँ हामीले, सर्टिफिकेट पायौँ भन्ने खालको बनाएरै पठाउँछौँ कि। त्यो गर्दाखेरि चाहिँ उनीहरूको अलिक क्षमता अलिक राम्रो विकास हुने रहेछ।
सो इन्डस्ट्रीसँगको कोलाबोरेसन चाहिँ कस्तो छ?
इन्डस्ट्रीहरू अब हाम्रो आफ्नै ठाउँमा चाहिँ धेरै इन्डस्ट्री छैन, कम्पनी पनि अब एकदम ठुलो ठुलो कम्पनी छैन। त्यसले गर्दा काठमाडौँको चाहिँ हामीले के गर्छौँ भने यो जब दिलाइदिने हुन्छ नि एजेन्सीहरूको चाहिँ मान्छेहरूलाई बोलाएर उहाँको हेडहरूलाई बोलाएर चाहिँ ओरिएन्टेसन गर्न लाउँछौँ कि जस्तै इमिडिएट जब मार्केट जानलाई के के स्किल चाहिन्छ, तपाईँसँग के के छ के के छैन, कसरी तयारी गर्ने, इन्टरभ्यू कसरी दिने, डकुमेन्ट्स कसरी बनाउने भन्ने खालको चाहिँ हामीले हाम्रै ट्रेनिङ हलमै बोलाएर पनि गरेको छ हामीले।
कुनै इन्डस्ट्रीसँग पार्टनरसिप गरेर अनि उनीहरूले भनेअनुसार रेडी गरेर प्लेसमेन्ट गर्ने काम चाहिँ ए त्यस्तो कुनै प्लान छ?
त्यस्तो ठ्याक्कै चाहिँ छैन, तर हामीसँग भएको स्थानीय होटलहरूमा पनि हामीले कुरा गऱ्यौँ होइन। अनि मेनली चाहिँ अब काठमाडौँमा पनि अब हामी पनि त्यति धेरै अब स्ट्यान्डर्डाइज हुन नसकेको हुनाले चाहिँ अब त्यसलाई अझ इन्स्टिट्युसनल डेभलप गर्नु बाँकी नै छ, तर त्यो एउटा गर्नुपर्छ भन्ने खालको सुरुवात चाहिँ हामीले गऱ्यौँ।
सबसे पपुलर ट्रेनिङ चाहिँ कुन छ?
मलाई आफैलाई मन लाग्ने मनपर्ने चाहिँ खासमा हामीलाई चाहिँ यो इभेन्टको ट्रेनिङ मनपर्छ।
के कुरा?
इभेन्ट इभेन्ट भन्ने नेपाल गभर्मेन्टकै हो त्यो होइन, एकदम स्ट्यान्डर्ड छ, एकदम खर्चिलो पनि छ त्यो।
ए हजुर,
त्यो गर्न पायौँ भने चाहिँ हामीले खर्च चाहिँ केही गर्नु पर्दैन, तर सरकारको लागि चाहिँ जहाँसम्म लाग्छ त्यो सरकारको लोनको प्रोजेक्ट हो क्या, त्यो धेरै ठुलो खर्च हुन्छ र त्यो चाहिँ एकदम स्ट्यान्डर्ड छ एउटा, त्यो सिटिइभिटीको नै स्ट्यान्डर्ड छ। र हामी आफैले गरेकोमा चाहिँ मलाई यो एलिभेट स्किल्स USA भन्ने संस्थाबाट गरेको, त्यो चाहिँ एउटा व्यक्तिको इनिसिएसनमा गरेको भए पनि त्यसलाई एकदम स्ट्यान्डर्ड किसिमबाट हामीले चाहिँ गऱ्यौँ, किनभने हाम्रो आफ्नै नीति नियमहरू चाहिँ बलियो बनाएर गऱ्यो भने चाहिँ ट्रेनिङहरूको आउटपुट चाहिँ राम्रो हुने रहेछ नि त। त्यो खालको चाहिँ एउटा सिकाइ हो।
राइट।
र निड बेसमा विद्यार्थीलाई चाहिँ तत्काल उनीहरूको के छ, उनीहरूलाई चाहना के छ र बजारमा के को माग छ भन्ने खालको नि अलिक स्टडी गरेको भए त्यो पनि राम्रो भयो।
हजुरले देख्नु भएको छैन, अब यत्रो वर्षदेखि गरिराख्नु भएको छ, सबसे ठुलो च्यालेन्ज चाहिँ के आउँछ?
अघि नै भनेको जस्तै हो, ट्रेनिङमा बाट चाहिँ विद्यार्थी दीक्षित भएर गएपछि के गर्छ भन्ने कुरा हो। नेपाली युवा समाजमा चाहिँ के छ भने अब नेगेटिभै कुरा त होइन, तर उनीहरू चाहिँ सर्ट टर्म ट्रेनिङ गरेर पनि क्षमता विकास गरेर म यति पैसा कमाउन सक्छु भन्ने खालको एउटा हामी झन्डै त्यो दर्शन दिइरहेको हुन्छौँ, त्यो विद्यार्थीले ठ्याक्कै एडप्ट गरेको पाइँदैन कि। ट्रेनिङमा मरिहत्ते गरेर आउँछन् एउटा कुरा, एटेन्डेन्स कडा छ भने त्यहाँ पनि आउँछन्, तर त्यसपछि चाहिँ उनीहरूले त्यो लाइनमा ठ्याक्कै काम गरेको चाहिँ म्याक्सिममले चाहिँ गरेको देख्दैन कि म। र पछिल्लो चरणमा चाहिँ विदेशै जाने भइसकेपछि उनीहरूलाई अलिकति एउटा सर्टिफिकेट भने थपिन्छ भने जस्तो खालको चाहिँ देखिन्छ। हामीसँग हुँदाखेरि, हामीहरू अफिसमा हुँदाखेरि एकदम वेल डिसिप्लिन हुन्छ, एकदम भनेको मान्ने हुन्छ, तर त्यसपछि के गर्छ हामीसँग धेरै फलोअप गर्ने हामीले गर्न नसक्ने हुनाले चाहिँ त्यो खालको एउटा ग्याप चाहिँ छ।
बाहिर कुन देशमा बढी जान्छ त्यहाँबाट?
अब दुई तिन थरी नै छ विद्यार्थीहरू। अब यो पढ्नको लागि चाहिँ अब राम्रै कन्ट्रिजहरूमा अस्ट्रेलिया, युके, अब क्यानाडा, युएसए जाने पनि छन्। अब एक थरी चाहिँ अब थोरै विद्यार्थी चाहिँ लेबर गर्ने हिसाबले चाहिँ अरेबियन कन्ट्रिजहरूमा जाने पनि छन्।
ए हजुर, क्याम्पसतर्फ हजुरलाई ल्याउन चाहन्छु। हजुर प्रिन्सिपल भएको पनि 10 वर्ष भयो भन्छ होइन, क्याम्पस प्रमुख, कस्तो अनुभव छ रिफ्लेक्ट गर्दा एज अ लिडर?
अब क्याम्पसको कुरा गर्दाखेरि चाहिँ मैले आफैले चाहिँ देखेको ट्रान्सफर्मेसन नै हो है। हामी क्याम्पस खोल्ने बेलामा हाम्रो एकदम सानो झुप्रोमा, अब टिनको घरमा होइन, पुरानो पुरानो घरहरूमा सानो सानो कोठाहरूमा पनि हामीले म्यानेज गरेर एडजस्ट गरेर एकदम हाम्रो पुरानो सेरेनके नेपाल संस्थाले चाहिँ भत्की पाताल हुन लागेको महन्तको गाई गोठ भन्नुहुन्थ्यो कि, त्यो महन्तको गाई गोठलाई एउटा जोगीको गाई गोठलाई चाहिँ सिँगारेर सफा गरेर राखेको एउटा घर थियो। त्यो घरमा हामीले क्याम्पस सुरु गरेको। त्यो फर्पिङको पहिलो एउटा यो युएमएनको मिसनरी क्लिनिक पनि हो त्यो।
ए।
पहिला औषधि बाँड्ने ठाउँ पनि हो। त्यो ठाउँलाई हामीले क्याम्पस बनायो। त्यहाँ ठुलो ठुलो वालहरू, त्यस्तो खालको ठाउँबाट सुरु गर्दाखेरि चाहिँ कस्तो थियो भने हामीसँग केही पनि थिएन। त्यो सरकारी जग्गा थियो, सरकारी भवन थियो, एकदम न्यूनतम पूर्वाधारमा सुरु गरेको। मेरो साथी हुनुहुन्थ्यो पहिला प्रिन्सिपल, उहाँ पछि आफ्नै पारिवारिक कारणले चाहिँ क्यानाडा जानुभयो। र म क्याम्पस प्रमुख भइसकेपछि चाहिँ एउटा मलाई गर्व लाग्ने कुरा के भयो भने हामी आफ्नै जग्गा किन्न सक्यौँ, हामीले आफ्नै भवन बनाउन सक्यौँ, एकदम स्पेसियस क्लासरुमहरू बनाउन सक्यौँ, अनि एकदम टेक्नोलोजी पनि हामीले चाहिँ भित्र्याउन सक्यौँ। हाम्रो मल्टिमिडिया क्लासहरू हुने भए, हाम्रो स्मार्ट हलहरू हुने भए, यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यो पछिल्लो 10-12 वर्ष अझ यो अर्थक्वेक पछि भनौँ, अर्थक्वेक पछि चाहिँ हामीले चाहिँ एकदम ट्रान्सफर्मै गरे हो।
हो,
फिजिकल इन्फ्रास्ट्रक्चर वाइज, अब टेक्नोलोजी वाइज चाहिँ हाम्रो एकदमै राम्रो भएको हो। त्यो एउटा चाहिँ हामीले खुसी मान्नुपर्छ।
यो सामुदायिक क्याम्पस को आफ्नै पिक्युलियर ऊ छ। अब हामी कहाँ तिन किसिमको भनौँ न, आङ्गिक क्याम्पस भनेर युनिभर्सिटीको आफ्नो छ, त्यसपछि प्राइभेट क्याम्पसहरू भयो, त्यसपछि सामुदायिक छ जसमा चाहिँ ओनरसिप चाहिँ समुदायको हुन्छ होइन, त्यो न सरकारको न प्राइभेटको भनौँ न, नाफामुखी पनि भएन। यसको चाहिँ पिक्युलियर भनौँ न एउटा स्ट्रक्चर भएको कारणले, आइडेन्टिटी भएको कारणले यो उसमा काम गर्दाखेरि चाहिँ कस्तो खालको मजा, कस्तो खालको चुनौती हुन्छ सर?
यो चाहिँ अब नेपालभरिकै अब धेरै त हेरेको छैन, तर विशेष गरी समुदायमा अब गाउँ समाजमा एउटा त्यस्तै खालको इन्सपायर्ड मान्छेहरूले चाहिँ क्याम्पस बनाएको हुने के, कहिलेकाहीँ अलिअलि पोलिटिकल एफिलिएटेड पनि हो होइन मान्छेहरू, अब उनीहरू त्यस्तै मान्छेहरूले सँग चाहिँ अलिकति आइडिया पनि हुने हुनाले त्यो खालको देशैभरि हेर्दाखेरि चाहिँ समुदायबाटै एकदम इनिसिएटिभबाट चाहिँ र त्यो समयमा चाहिँ अलिक कम्पिटेटिभ पनि हिसाबले के हामी पनि खोल्नुपर्छ, हाम्रो गाउँमा नै क्याम्पस चाहिन्छ भनेर हिजो पनि स्कुल पनि त्यसरी नै खोले हो। क्याम्पस पनि धेरै बने, अब 500 भन्दा बढी क्याम्पसहरू त्यसरी चाहिँ खोलेर अहिले चाहिँ समुदायमा एउटा, त्यसमा त सामुदायिक भन्ने बित्तिकै एउटा समुदायको ओनरसिप त छ, अब बायसनेसहरू अब त्यो किसिमको चाहिँ अब त्यो त जहाँ पनि हुन्छ, तर एउटा समुदायमा चाहिँ एउटा मजा आउने, एउटा सबैको साझा थलोको रूपमा चाहिँ विकास हुने। अब हाम्रो आफ्नो कुरा गर्नुहुन्छ भने हामीले शिखरापुर क्याम्पस स्थापना गरेदेखि नै त्यहाँको अब सयौँजना हाम्रो चाहिँ संस्थापकहरू हुनुहुन्छ। अब अहिले 30-40 जना रोजगारी पाउनु भएको छ होइन, हजारौँजनालाई हामी पढाइसकेका छौँ। त्यो हिसाबले चाहिँ एउटा राम्रो एउटा प्लेटफर्मको रूपमा चाहिँ विकास भएको छ।
अब सबैको ओनरसिप कहिलेकाहीँ कसैको नै ओनरसिप हुँदैन नि, त्यसले कस्तो गाह्रो पर्छ सर?
त्यो रहन्छ, त्यो गाह्रो पर्छ, त्यो धेरै धेरै किसिमको ब्लेमहरू नै आउँछ होइन। अब समुदायमा काम गर्ने बेलामा चाहिँ फाइनेन्सियल क्राइसिस सबैभन्दा नेपालको लागि चाहिँ यो जहाँ पनि त्यही नै हो। त्यसले गर्दाखेरि हामी केही न केही नयाँ नयाँ काम गरिरहनु पर्ने कि, जस्तै कहिले हामीले चन्दा पनि माग्नुपर्ने हुन्छ, स्थापना भइसक्यो ऋण हुन्छ, ऋणहरू हुँदाखेरि त्यो पनि तिर्नु पर्यो। अनि पछिल्लो समयमा हामीले सप्ताह पनि लगायौँ कि, सप्ताह लगाउँदा किनभने के त्यो चाहिँ सप्ताह लगाउँदा लगाउँदै हामीले चाहिँ बिबिएसको एफिलिएसन पनि लियौँ कि।
ए हो, यो चाहिँ नेपालको एकदम। ए
अब नर्मल्ली मान्छेहरूले चाहिँ संस्थाहरूले सप्ताह लगाए ठुलो ठुलो भवनहरू बनाउने हुन्छ, तर हामीले चाहिँ सप्ताह लगाउँदाखेरि पनि हाम्रो एजेन्डा नै के थियो भन्दाखेरि नमुना शैक्षिक ग्राम भनेर चाहिँ नाम राख्यौँ हामीले।
हजुर,
नमुना शैक्षिक ग्राम भनेको चाहिँ एउटा प्रोग्राम हो, एउटा कार्यक्रम हो होइन। त्यो कार्यक्रमबाट चाहिँ फर्पिङ क्षेत्रको शैक्षिक विकास गर्ने, गुणात्मक शिक्षाको लागि काम गर्ने, सार्वजनिक शिक्षालाई सुधार गर्ने, अब उच्च शिक्षाको चाहिँ पहुँच पुर्याउने, महिलाहरूले चाहिँ उच्च शिक्षामा चाहिँ पढ्न पाउने खालको अवस्था बनाउने, त्यो खालको उद्देश्य राखेर हामीले सप्ताह लगायौँ। सप्ताह नसकिँदा नसकिँदा हामीले बिबिएसको एप्लिकेसन ल्यायौँ, त्यहाँको विद्यार्थीले बिबिएस नै पढ्न पाए। त्यो गर्दाखेरि चाहिँ आउँछ त्यस्ता खालका अवयवहरू। अब समुदायमा काम गर्ने बेलामा चाहिँ अब त्यो खालको हजुरले भन्नुभएको जस्तै कम्प्लेन्सहरू नै आउँछ, धन्यवाद नै आउँछ, त्यो सुनिरहनुपर्छ। एक्टिभ समुदायमा त्यो कुरा हुन्छ। त्यो
यो पोलिटिक्सले कति एफेक्ट गर्छ? अघि हजुरले अलिक छुस्स त छुनुभएको थियो, अब जहाँ तहीँ पोलिटिसाइजेसन छ नि त नेपालमा।
पोलिटिक्सबाट अछुतो त अब कोही पनि छैन होइन। अब हामीले कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा हो होइन। It's all about the response from the campus itself के होइन। अब हामी क्याम्पसको स्थापना गर्दाखेरि हाम्रो कमिटी कस्तो बनाएको छ, हाम्रो संस्थापकहरू कस्तो हुनुहुन्छ, हामीले विद्यार्थीलाई चाहिँ गर्ने व्यवहार कस्तो छ, त्यसबाट चाहिँ झल्किन्छ क्या त्यो कुराहरू सबै। त्यसले गर्दाखेरि हामी सधैँ शिखरापुर क्याम्पसको सबैभन्दा बलियो पक्ष के भने हामी त्यसबाट माथि उठेकै हो।
हामीले कमिटी बनाउँदा होस्, हामीले टिचरहरू सेलेक्सन गर्दाखेरि होस्, अथवा हामीले चाहिँ क्याम्पसबाट दिने खालको कुनै त्यस्तो मेरिट केही चिजहरूमा चाहिँ हामीले कुनै बायस नगरे त्यो खालको चाहिँ एउटा चिजले गर्दाखेरि चाहिँ हामी त्यसबाट उठेको। यो परिवारको जुन त्यो नातावादबाट नि माथि उठेको, राजनीतिक एउटा धारबाट नि माथि उठ्न सकेको हुनाले चाहिँ हामी अहिलेसम्म त्यो किसिमले एउटा गर्वले चाहिँ कुरा गर्न सकेका छौँ।
सुरुमा त एउटा भिजन भएको फाउन्डर्सहरू हुन्छ होइन, तपाईँले अघि भन्नुभयो जस्तो इन्सपिरेसनल फिगर्सहरू, they come together for a purpose. तर बिस्तारै त्यो नेतृत्वहरू हस्तान्तरण हुँदा चाहिँ अलिकति त्यो भेस्टेड इन्ट्रेस्टहरू पनि छिर्ने समस्याहरू हुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
त्यसबाट त हामी मुक्त भएकै हो होइन। अब नर्मल्ली अब नेपालको हकमा कुरा गर्ने हो भने म सायद 32 वर्षमा क्याम्पस प्रमुख भएको होला, अझ 31 वर्षमा भएको होला।
हजुर।
म नेपालकै कान्छो क्याम्पस प्रमुख भन्ने थिएँ म आफैले।
ए
त्यो हुनाले चाहिँ नर्मल्ली क्याम्पस प्रमुख भन्ने बित्तिकै अलिकति एजेड, अलिकति अनुभवी भनेको अनुभवीको नाममा भनौँ न होइन, त्यो खालको हुने गर्थ्यो भने हाम्रो क्याम्पसको व्यवस्थापनले चाहिँ म अब 30-31 वर्षको एउटा युवालाई नेतृत्व दिएर एउटा त्यो कुरा प्रमाणित गरेकै हो।
हो।
र मैले पनि अब त्यसलाई चाहिँ आफ्नो अफिस टाइम मात्र नभनिकन दिनरात गरेर त्यसलाई चाहिँ आफैले पनि एउटा लगावले, एउटा प्यासनेट हिसाबले चाहिँ हामीले काम गरेर त्यो विकास गर्न सकेको नि हो, म एक्लैले गरेको नि होइन। त्यो खालको कामहरू गर्दाखेरि चाहिँ हामी लिडरसिपको कुरा एउटा त्यो चाहिँ लिडरसिप चाहिँ ह्यान्डओभर गर्ने कुराहरूमा चाहिँ हामी अगाडि नै हो। र अहिले भनेको कुरामा चाहिँ फेरि पनि हामी सबैलाई चाहिँ साझा चाहिँ एउटा व्यवहार गर्दै अगाडि बढ्न सकेकोले चाहिँ हामीलाई अहिले सजिलो नै छ।
एउटा व्यवस्थापन भयो तपाईँको नेतृत्वमा, अर्को बोर्ड होला होइन, अब त्यो बोर्ड अफ ट्रस्टी के भन्छ, बोर्डसँग काम गर्न कति गाह्रो हुन्छ सर?
मलाई चाहिँ एकदम सजिलो छ। अब म एकदम नजिक बसेर काम गर्ने हो। हाम्रो अब क्याम्पसको लेक्चरर्स टिम छ, एउटा कर्मचारी टिम छ, त्योभन्दा माथि बोर्ड छ, बोर्डभन्दा माथि हाम्रो चाहिँ जेनरल एसेम्ब्ली पनि छ, जसले हामीलाई त्यो बेलामा सहयोग गर्नुभयो, 10-10 हजार सहयोग गरेर हामीलाई चाहिँ क्याम्पस स्थापना सहयोग गर्नु।
हजुर। ए
उहाँहरूले पनि एकदम राम्रो चाहिँ, किनभने क्याम्पस विकास हुँदै गयो, विकास हुँदै गयो। हिजोको दिनमा उहाँहरूले दिनुभएको पैसाभन्दा पनि अहिले हामीले चाहिँ देखाउने चिज धेरै भयो क्या हामीसँग चाहिँ प्रपर्टीको हिसाबले होइन, त्यो खास किसिमको हुनाले चाहिँ उहाँहरू पनि खुसी नै हुनुहुन्छ। बोर्ड त अब हामी वरिपरिको अब नजिक बसेर चाहिँ काम गर्ने हुनाले चाहिँ त्यसमा नि खासै समस्या छैन।
म्यानेजमेन्टसँग चाहिँ कतिको च्यालेन्ज हुन्छ? नेपालमा गाह्रै छ नि मान्छेसँग काम गर्नलाई होइन,
र पछिल्लो च्यालेन्ज भनेको चाहिँ अब मेनली चाहिँ क्याम्पसको एकाडेमिक चाहिँ म्यानेजमेन्ट गर्न चाहिँ अलिकति गाह्रो भएको हो। म्यानेजमेन्टको काम भनेको अब हामीलाई नीति निर्देशन गर्ने कुराहरू हो, फन्डिङहरूको लागि सहयोग गर्ने कुराहरू हो, त्यो पनि एकदमै अब अहिले पछिल्लो चाहिँ गाह्रो भएर आएको छ अहिले।
किन सर?
यसमा चाहिँ अब मेन कुरा चाहिँ अब फाइनेन्सियल कुरा आउँछ। फाइनेन्सियल कुरा आउँदाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन भनेको सरकारसँगै हुन्छ होइन। सरकारले चाहिँ सहयोग गर्ने कुरामा चाहिँ एकदम अकेजनल सहयोग मात्र हुने भयो, अनि उनीहरूले नदिएसम्मको चाहिँ त्यो कुनै चिजको ग्यारेन्टी भएन क्या। नगरपालिकासँग नि पैसा हामीले बेला बेलामा प्रोग्रामको लागि लिइरहेको हुन्छ, त्यो लिनलाई चाहिँ लेन्दी प्रोसेसको कुरा गरौँ अथवा चाहिँ त्यसको एमाउन्टको भोल्युमको कुराले गर्दाखेरि चाहिँ त्यो अलिक थोरै हुन्छ, हामीले मात्र लिने भन्ने कुरा नि हुँदैन, अरू धेरै संस्थाहरू पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ र फाइनेन्सियल अब कस्तो बनाउने भन्ने एउटा भिजन हुन्छ नि। अब नयाँ नयाँ टेक्नोलोजी आइरहेछ, यो टेक्नोलोजी किन्न पनि धेरै महँगो पर्छ होइन। अब बाटोको कुराहरू हुन्छ, अब हामीले चाहिँ विद्यार्थीलाई चाहिँ कहिलेकाहीँ उनीहरूलाई थप ट्रेनिङहरू गरेर चाहिँ उनीहरूलाई अवसर दिने कुराहरू हुन्छ, एक्सचेन्जको कुराहरू हुन्छ, कति कुराहरू हुन्छ नि, त्यो सबै गर्नलाई चाहिँ एकदमै गाह्रो छ। त्यो
सो हजुरले सरकार भन्दै गर्दा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबैसँग नै सहयोग लिन मिल्छ कि के छ?
मिल्छ हाम्रो विधानले अथवा चाहिँ हाम्रो यो स्ट्रक्चर जुन छ त्यसले चाहिँ स्थानीय सरकारसँग हामी नजिक बसेर हामीले उहाँहरूले पनि हामीलाई सहयोग गर्न मिल्छ। प्रदेश सरकारले हामीलाई धेरै सहयोग गरेको पनि छ र सङ्घीय भन्दा पनि हामी प्रदेश सरकारसँग धेरै नजिक, कलेज लेभललाई चाहिँ प्रदेशले हेर्ने भन्ने छ, त्यो खालको छ।
सामुदायिक उसमा कतिपय मैले क्याम्पस प्रमुखहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूले के एउटा गुनासो गर्नुहुन्छ भने अब समुदायको भएको कारणले गर्दाखेरि प्राइभेट होइन, हायर एन्ड फायर गर्न पनि सजिलो छैन, कोही न कोहीसँग कनेक्टेड हुन्छ टिचर्सहरू पनि कर्मचारीहरू पनि, त्यही भएर त्यो मोटिभेट गरेर राम्रोसँग काम लगाउनु चाहिँ चुनौतीपूर्ण नै हुन्छ भनेर भन्नुहुन्थ्यो। हजुरको एक्सपिरियन्स कस्तो छ यसमा?
अब कम्पेरिटिभली हाम्रो चाहिँ अलिक सानै संस्था हो, त्यो भन्दाखेरि हाम्रो समूह पनि धेरै सानो छ र पोलिटिकल्ली अब हामीसँग विद्यार्थीहरूको ऊ पनि त्यस्तो युनियन पनि छैन हामीहरूमा।
हजुर।
त्यो पनि हामीले अब कुनै बेला गर्न दिएनौँ होला, कुनै बेला विद्यार्थीले त्यो इन्ट्रेस्ट गरेन होला, त्यो एउटा कुरा छ। र त्यो खालको पोलिटिकल्ली एकदम समस्या भएको चाहिँ हाम्रोमा चाहिँ छैन।
छैन है।
हामी अलिक सानै सानै भएर नि हो, धेरै हामी पुरानो नि भएको छैन होला, त्यसले गर्दाखेरि त्यो खासै समस्या छैन।
अब अलिकति चाहिँ विद्यार्थीकै कुरा गरौँ। अहिले कस्तो छ विद्यार्थीहरूको पढ्ने प्रति, पढाइप्रतिको जाँगर?
अब अहिले चाहिँ यो ठ्याक्कै चेन्ज भयो, यो समयले हो कि अथवा केले गर्दाखेरि हो। अब अहिले 12 कक्षा पास भइसकेपछि विदेश जाने एउटा ट्रेन्ड चलेको छ। अब हामीले पनि अब कति गर्न नसकेको होला होइन। हामी एज अ क्याम्पस चिफको रूपमा, संस्थाको रूपमा चाहिँ अब हामी अलिकति सरकारको नीति, सरकार विशेष गरी युनिभर्सिटीको उहाँहरूले दिनुभएको कोर्स, उहाँको म्यान्डेटमा हामी जानुपर्ने हुन्छ, हामी आफै केही चेन्ज गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ कमसेकम एउटा रेगुलरली पढाइदिने, इक्जामहरू लिने, अब बोर्ड इक्जाम दिनेसम्म एउटा वातावरण बनाउने हो एउटा काम क्याम्पसले। त्यही बिचमा चाहिँ विद्यार्थीहरूको अहिलेको फ्लो कस्तो भयो भन्दाखेरि चाहिँ विद्यार्थीहरूले अब पहिला जस्तो धेरै पढ्ने, अब कलेज टप गर्ने भन्ने खालको चाहिँ मिसन मैले लिएको देख्दिनँ कि अहिले। त्यो एउटा समस्याको रूपमा आयो। अब त्यसमा चाहिँ अब हामी पनि जिम्मेवार हौँला, तर विशेष गरी नेपालमा जुन एउटा विदेश जाने ट्रेन्ड एकदम हाई भएर गयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्यै छ, डिक्रिजिङ ट्रेन्डमै छ अहिले।
ठिक छ, विदेश त गए भयो, तर पढेको बेलामा त राम्रो पढ्नलाई त केले छेक्थ्यो होला?
पछिल्लो समयमा त अब एटेन्डेन्समै समस्या पर्यो। अब अहिले एटेन्डेन्समा चाहिँ किन समस्या पर्यो भने उनीहरू विभिन्न ल्याङ्ग्वेजहरू पढिरहेको भने बिहान हुने, त्यसले गर्दाखेरि चाहिँ क्याम्पस जानेलाई चाहिँ सेकेन्डरी रूपमा लिन थाले। अब कोही कोही चाहिँ एडमिसन गर्ने र पढ्न नआउने शर्तमा नि त्यस्तो खालको नि हुने, अब त्यो धेरै त्यस्तो खालको चाहिँ कुराहरू अब अहिले भनेको चाहिँ समुदायमा बसेपछि उसको पनि अब पढ्ने राइट्स पनि हुन्छ, धेरै क्याम्पसले चाहिँ टर्म्स कन्डिसन मात्र लगाएर पनि नसक्ने विद्यार्थी पनि चाहिने हुन्छ। त्यसले गर्दाखेरि अहिले अलिकति त्यसमा चाहिँ हामी खस्केकै छौँ समग्रमा।
विद्यार्थीहरूसँग चाहिँ कतिको कुरा भएको छ यस सम्बन्धी? उनीहरूलाई चाहिँ के खालको चाहिएको हो अथवा के कुराले उनीहरूलाई मोटिभेट गर्न सक्थ्यो होला, अनि उनीहरूसँग चाहिँ कतिको सर्वेहरू अथवा त्यस्तो गरिन्छ?
हामी उनीहरूसँग काउन्सिलिङ प्रोग्राम गरेर अथवा चाहिँ विभिन्न इभेन्ट्सहरू गरेर, मिटिङहरू गरेर हामीले काम गरिरहेको हुन्छ उनीहरूसँग। उनीहरूलाई हरेक किसिमबाट मोटिभेट गर्नु खोजेकै हुन्छ हामीले। जब अफर गरेर हुन्छ कि उनीहरूलाई चाहिँ विभिन्न एक्स्ट्रा करिकुलरहरूमा चाहिँ मोबिलाइज गरेर हुन्छ कि इभेन्ट्सहरूको नाममा हुन्छ कि हरेक नाममा हामी उनीहरूलाई चाहिँ केही न केही किसिमबाट उनीहरूलाई नजिक ल्याउन खोजिरहेकै हुन्छौँ। अब म आफै क्याम्पस चिफ भइराख्दाखेरि हिजोको 7-8 वर्ष अगाडिको कुरा हेर्दाखेरि विद्यार्थी एकदम हेल्पफुल, सोसाइटीमा जान चाहने, काम गर्न चाहने, कलेजमा केही गरौँ हामी अहिले त युवा जमात भन्ने खालको एउटा त्यो खालको चाम थियो भने त्यो चाहिँ अहिले ठ्याक्कै घटेको छ। अब एनर्जी डाउन भयो उनीहरूको चाहिँ।
एनर्जी नै डाउन छ है।
ठ्याक्कै कस्तो भयो भने अब अलिकति परिवारसँग नै कुरा गर्दाखेरि, अब अभिभावकसँग पनि कुरा गर्दाखेरि चाहिँ अब अभिभावकै कुरा पनि नसुन्ने जस्तो भनेपछि हामी टिचर्सहरू त हामी सेकेन्डरी भयो, हामी कलेजको कुरा भयो। त्यसले गर्दाखेरि त्यो एउटा ग्याप चाहिँ बढ्दै बढ्दै गएको छ। उनीहरू आफै अब 12 क्लास पास भएपछि उनीहरू आफ्नो निर्णय आफै गर्ने भएर आयो क्या अहिले होइन। जस्तै अब पहिला पहिला फी तिर्न गाह्रो हुन्थ्यो, अहिले त्यो समस्या छैन कि फी तिर्न चाहिँ कुनै समस्या भएन, कम्प्लेन पनि नगर्ने होइन, अनि डिस्कस पनि नगर्ने, पैसा तिर्छु उसलाई अरू केही नचाहिने, उनीहरूलाई बाहिर जानलाई एउटा चिठी चाहिँ बेलामा दिनुपर्छ होइन।
पैसा बरु म तिर्छु, मलाई चाहिँदैन दिनु।
त्यो खालको चाहिँ एउटा ट्रेन्डिङ भएर गयो। त्यो वास्तवमा अब त्यति इन्टरटेनिङ त होइन यो होइन, त्यो एकदम स्याड पार्ट हो नेपालको अहिले पछिल्लो समयमा।
Very sad.
अनि देश नेपालले नै अब कुनै एउटा करिस्मेटिक केही एउटा चेन्ज नल्याइकन त यो ट्रेन्ड त घट्नेवाला छैन,
It's very like tragic. हजुर, मलाई पनि कस्तो नै लाग्छ एज एन एजुकेटर होइन, हजुरलाई पनि कति गम्भीर बनाएको होला। तर एकचोटि यसो फर्केर हेर्दा हाम्रो एजुकेसनले पनि अलिकति इन्सपायर गर्न नसकेका चाहिँ हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यसमा त कुनै शङ्का छैन। अब हाम्रो अब एकदम हाम्रो पढाइ हामीले चाहिँ जुन पढाइरहेको छौँ त्यो ठ्याक्कै बजारमा तुरुन्तै बिक्न सक्ने खालको नि भएन, ह्यान्ड्स अन स्किल्सहरू भएन, थ्योरिटिकलमै बढी जोड दिएर अब 3 घन्टा इक्जाम लिने सिस्टममै हामी छौँ। हामी देश विदेश हेर्छौँ, युनिभर्सिटी हेरेका छौँ, अब सबै अब ड्रास्टिक चेन्ज भएर गइसके। अब समयअनुसार उनीहरूको कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ एउटै ठर्रामा छौँ होइन, त्यो चेन्ज गर्न सकेनौँ। त्यसले गर्दाखेरि मैले अघि युनिभर्सिटी नेपाल गभर्मेन्टको पोलिसीमै अब त्यस्तो खालको ड्रास्टिक चेन्ज नगरिकन त हामी आफैले गर्न सक्ने कुरा त केही पनि छैन अहिले तत्काललाई।
यो गम्भीर कुरा हो सर होइन, मलाई पनि साँच्चीकै एकदमै गम्भीर लाग्छ। हामीले अलिक टु जेनेरिक कुराहरू चाहिँ स्पेसली सामुदायिक क्याम्पसहरूमा झन् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उस्तै खालको यही जेनेरिक डिग्री हुन्छ नि, बिए, बिबिएस, बिएड भनेर डिग्री चाहिँ दिएको छ, तर त्यसले के को लागि विद्यार्थीलाई प्रिपेयर गर्छ त भनेर साँच्चीकै डेलिबरेटली हुन्छ नि अलिकति डेप्थमा क्वेसन गर्ने हो भने क्वेसन चाहिँ गर्ने ठाउँ छ जस्तो मलाई लाग्छ। अघि हजुरले भने जस्तै कि बजारसँग सिपसँग ढ्याङ्ग जोडिएको हुनु पर्यो कि भने अरू कुनै चिज जो चाहिँ ट्यान्जिबल उपयोगिता विद्यार्थीहरूले पनि देख्ने खालको भइदिएको भए त्यो भ्याल्यु देखाउनलाई this is what it is, पढिसकेपछि यो हुन्छ भन्ने खालको देखाउनलाई चाहिँ नि it's high time जस्तो लाग्छ। हिजोको दिनमा मान्छेहरूसँग अप्सन्स कम थियो सर, हामी पढ्दा, तपाईँ हामी पढ्दाखेरि त धेरै अप्सन्स थिएन नि होइन, पढ्ने हो पढ्ने हो होइन। अब अहिले कस्तो भयो भने एक्ज्याक्टली अहिले कस्तो भयो भने ठिक छ यहाँ कसले दुःख गरेर बरु अस्ट्रेलिया जाउँला अथवा जापान जाउँला अथवा यो गाउँला, इजी अप्सन्सहरू भयो, मान्छेले अफोर्ड गर्न पनि सक्ने भयो पहिलाभन्दा, जानुको लागि ऋण धन जे जे गरेर भए पनि पठाउन सक्ने।
डिग्री चाहिएको थियो हामीलाई। हजुर।
त्यसले गर्दा हामीले एकदम धेरै झन् इनोभेट गर्नुपर्ने, त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर आफूलाई इन्ट्रोस्पेक्ट गरेर कसरी रिफर्म गर्ने भन्नेतिर हुनुपर्ने। कता कता मलाई चाहिँ नि एउटा चिजले चाहिँ पीडा हुन्छ सर, अर्को अब यो विदेश जान्छन् नि यहाँ जति गरे नै हुँदैन भन्ने टाइपले मात्रै हामी अलिक कम्प्लेसेन्ट भयो। मैले ओभरअल नेपालको भने हजुरको त अफकोर्स प्रयासहरू गरिरहेछ होला, त्यो कन्भर्सेसन पनि सुन्छु कि हजुरले कति कस्तो खालको रिफ्लेक्सन गर्नुहुन्छ यसमा अलिकति सेयर गर्दैछ न।
अब तपाईँले भन्नुभएको कुरामा पहिला कसरी क्याम्पस स्थापना भए गाउँ गाउँमा, अब त्यो एउटा टाइम भयो होइन, त्यो बेलामा मान्छेलाई डिग्री चाहिएको थियो गाउँ गाउँमा। अब विशेष गरी शिक्षा क्याम्पसहरू खोले, अब अहिले धेरै बन्द पनि भइसक्यो होइन। अब हामीलाई असल शिक्षक चाहिन्छ, हाम्रो शिक्षा क्याम्पसमा विद्यार्थी छैन उदाहरणको लागि भनेको होइन। अब शिक्षा किन पढ्ने भन्ने खालको पनि कति मान्छेहरूलाई थाहा थियो होला, थिएन होला, त्यसरी पढ्दै गए। अब अहिले क्याम्पसहरू नै बिस्तारै बन्द नै भएको अवस्था छ। अब अहिले तपाईँले भन्नुभएको जस्तै हामीले पनि धेरै घनीभूत छलफल गरेर कसरी विद्यार्थी चाहिँ टिक्छ त भनेर हामीले छलफल नै गरेको हो। हामीले अहिले भनेको सबै ट्रेनिङहरू पनि खासमा त्यो विद्यार्थीहरूलाई आकर्षण गर्न नै गरेको हो। हामीले आफैले पनि हाम्रै विभिन्न इन्टिटिजहरूमा चाहिँ जागिर पनि दिएको छ। अब एउटा हामी सानो संस्था भएको पनि हामीले 25-30 जनालाई रोजगार दिएको छौँ। क्याम्पस पढ्ने विद्यार्थी बिहान क्याम्पस पढ्ने, दिउँसो हामीसँग काम गर्ने 30 जना भनेको त कम होइन नि त होइन।
एक्ज्याक्टली
हामी एउटा संस्थाले त्यसो कति हुन्छ होला, सहकारीहरूमा कति काम गर्छन् होला। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै हुँदा हुँदै पनि कति रिटर्न आउँछ त भन्ने खालको कुरामा उनीहरू चाहिँ र आफ्नो कामको इज्जत कति हुन्छ भन्ने कुरामा त्यो अलिकति कामलाई हेर्ने दृष्टिकोण, अब पेमेन्ट आवरको कुराहरू सबै कुराले चाहिँ उनीहरू आफै अध्ययन गरेर आफै एउटा चाहिँ सक्षम बन्छु, म आफै दुःख गर्छु, बरु म 4 वर्ष दुःख गर्छु भन्ने खालको त्यो एउटा ट्रेनिङमा गएको छ।
हो, एक्ज्याक्टली हो।
र त्यही बिचमा पनि हामीले विभिन्न इनिसिएटिभ्सहरू स्थापना गरेर ट्रेनिङ गरेर ल है नेपालमा यति गऱ्यो भने तिमीले 20-30 हजार दाम कमाउन सक्छौ भन्दाखेरि त्यो 20-30 हजार पनि उनीहरूलाई मतलब नगर्ने भयो क्या अहिले। अब 50,000 तपाईँ तलब दिए पनि उनीहरू नबस्ने भइसक्यो क्या यहाँनिर आउँदाखेरि। त्यसले गर्दाखेरि अब हामीले कति गर्न सक्छौँ भन्ने कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि अब यसलाई अलिकति समय लाग्छ जस्तो लाग्छ अहिले चाहिँ।
अर्को एउटा मैले सरले बुझाइदिएछ, मैले बुझ्नै नसकेको कुरा चाहिँ सामुदायिक क्याम्पसले चाहिँ के टियुसँग मात्रै काम गर्नुपर्ने हो, नम्बर वान। नम्बर टू चाहिँ किन जेनेरिक डिग्री मात्रै क्या, जस्तो there are other degrees नेपालमै पनि जुन चाहिँ people are ready to like हुन्छ नि हजुरको हाई प्राइस तिरेर पनि जानलाई तयार छ, तर सामुदायिक क्याम्पसमा चाहिँ धेरै जस्तो यस्तो जेनेरिक डिग्रिजहरू नै अभाइलेबल छ, यसको चाहिँ कारण के हो सर
यो एउटा ट्रेन्डको रूपमै गयो। पहिला बिए, बिबिएस, बिएड पढाउने भनेर।
भन्ने, अनि टियुसँगै काम गर्नुपर्ने भन्ने।
अब एफिलिएसन त्यो त छैन, त्यो त हामी एउटा क्याम्पसको रूपमा हामीले अरू युनिभर्सिटीसँग नै हामी एफिलिएसन लिन सक्छौँ, त्यसमा केही छैन। र सामुदायिकको हकमा चाहिँ कस्तो हुन्छ भने हिजोको दिनमा यो बिए, बिबिएस, बिएड पढ्ने अलिकति स्नातक तहसम्म मान्छेले लिएपछि ऊ क्षमतावान हुने भन्ने खालको त्यो थियो, डिग्री पनि चाहिन्थ्यो मान्छेलाई। र अहिले चाहिँ कस्तो भयो भने अब त्यो यो अलिक अगाडि चाहिँ एफिलिएसन लिनलाई निकै गाह्रो थियो, टियुसँग अथवा कुनैसँग चाहिँ एफिलिएसन लिनलाई महँगो पनि थियो, धेरै महँगो पनि छ। तपाईँ प्राविधिक विषयहरू चलाउनलाई तपाईँसँग आफ्नो इन्फ्रास्ट्रक्चर पनि धेरै कडा चाहिन्छ, त्यसले गर्दाखेरि खर्चिलो छ।
ए हजुर,
र अलिकति हामी जस्तो सबर्ब एरियामा बस्नेहरूलाई चाहिँ त्यो खालको विद्यार्थीको भोल्युम पुग्दैन कि, त्यसले गर्दाखेरि लगानी धेरै हुन्छ अनि विद्यार्थी कम हुँदाखेरि चाहिँ टर्नओभर कम हुन्छ, त्यसले गर्दाखेरि बहुत गाह्रो छ त्यो काम। जस्तै मास्टर्स डिग्रीको कुरा गरौँ न ल, हाम्रो फर्पिङमा मास्टर डिग्री चलाउने हो भने अब त्यसको फिजिबिलिटी एकदम कम छ कि, किनभने फिडर क्याम्पसहरू छैन।
आइसी
अब एक त ब्याचलर विद्यार्थी नपढ्ने भए कति पास हुन्छन्, दोस्रो कुरो भयो होइन, पुरानो विद्यार्थीलाई पढाउने कि नयाँलाई पढाउने भन्ने खालको कुरा हुन्छ। त्यसले गर्दाखेरि एफिलिएसन फीको हिसाबले धेरै महँगो छ, एफिलिएसन लिन पनि गाह्रो छ र अब फिडर क्याम्पसहरू नहुँदाखेरि चाहिँ त्यो गाह्रो हुन्छ। टेक्निकलमा जाँदाखेरि नै अब अहिले यहाँनिर चाहिँ अब ढिला भयो अलिकति, किन भन्दाखेरि अब फेरि टेक्निकल कुनै एउटा चाहिँ प्रोफेसनल त्यस्तो खालको चाहिँ 4 इयर्स अनर्सहरू लिने हो भने फेरि पनि एफिलिएसन महँगो, पढ्ने विद्यार्थीको कमी हुँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति शोचनीय नै छ अहिले।
हजुर, हो, अन्डरस्ट्यान्डेबल। हजुर, शिक्षक पाउन चाहिँ कतिको
अब गाह्रो भयो। अब किन गाह्रो हो भने अब पहिला हामीले क्याम्पस खोल्ने बेलामा फर्पिङभरि हामीले रिसर्च त होइन, त्यो जेनरल हिसाबमा त 60 जना रहेछ कि मास्टर डिग्री गरेको मान्छे गन्तीमै।
ए
तर अहिले चाहिँ कस्तो भयो भने अब धेरै भए पढाउने क्षमता राख्ने मान्छेहरू। अब त्यो चाहिँ फेरि कलेज पढाउने चाहिँ आकर्षक भएन कि, आकर्षकै भएन, किनभने हामी पिरियड वाइजमा पनि जान सकेका छैनौँ होला। हामी मन्थली बेसिसमा जाँदाखेरि अब सिटी नजिकै छ, त्यसले गर्दाखेरि अब एकदम प्रोफेसनल मान्छेहरू चाहिँ यताउता गरेर अलिक धेरै पैसा कमाउन सक्ने र अलिकति इन्ट्रेस्ट पनि अलिक कम कम छ अहिले मान्छेहरूलाई चाहिँ। अब पढाउँछु भन्नेमा विभिन्न खालको बिजनेसहरू चाहिँ भएर मान्छेहरूले चाहिँ अलिक छोटो समय धेरै धेरै पैसा कमाउन सक्ने भएर हो कि, त्यसले गर्दाखेरि त्यो पनि गाह्रो छ।
अलिकति चाहिँ हजुरको आफ्नै नेतृत्वको बारेमा पनि थोरै रिफ्लेक्सन गरौँ। सफल नेतृत्व प्रदान गर्नुको लागि यस्तो ठाउँमा कस्तो कस्तो गुणहरू चाहिन्छ सर? यस स्पेसली समुदायमा काम गर्नुको लागि सामुदायिक क्याम्पस भने त एउटा समुदायको प्रपर्टी भयो होइन,
खै सामुदायिक क्याम्पसमा त सबैभन्दा ठुलो कुरा भने समन्वय नै हो होइन। अब हामी निजीले पनि समन्वय गर्नुपर्छ, तर हामी चाहिँ एकदम स्थानीय तह सरकारसँग चाहिँ एकदम नजिक बसेर काम गर्नु पनि एउटा बाध्यतै छ।
हो,
बाध्यता भन्दा त्यसलाई हामीले अवसरको रूपमा लिनु पर्यो। अब हामीसँग चाहिँ विभिन्न अब तह तब्काको अब संस्थापकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले चाहिँ राम्रो चाहिँ कोअर्डिनेसन गर्नुपर्ने नै छ होइन। त्यो एउटा कुरा छ भने अब सधैँ एउटा समुदायप्रति समर्पित एउटा भाव चाहिँ हामी देखाउनै पर्छ होइन। अवसरहरू आइरहेको हुन्छ, नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ कुरा आउँदाखेरि चाहिँ हामी सधैँ उहाँ संस्थापकहरूलाई हाम्रो चाहिँ कम्युनिटीलाई सम्झेरै उहाँहरूलाई नै दिने हो होइन, paying back something to community भने जस्तै त्यो खालको हुनेहरूले चाहिँ। अब अर्को चाहिँ अब गुणको कुरा गर्नुहुन्छ भने अब रिसोर्स अलिकति ट्र्याप गर्नु पऱ्यो होइन। हरेक हिसाबबाट क्याम्पसलाई चाहिँ यो फीले मात्र नपुग्नेहरूलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, अलिकति नयाँपनमा जाने, प्रविधिमा जानुहरूलाई चाहिँ हामीले फेरि रिसोर्सलाई चाहिँ ध्यान दिएर हामीले कहीँ न कहीँबाट रिसोर्स लिन सक्नु पऱ्यो। त्यसको लागि हामीले चाहिँ कुरा गर्न सक्नु पऱ्यो। त्यो कुराहरू गर्नलाई उनीहरूलाई कन्भिन्स गर्नलाई आफ्नो प्रोफाइल, आफ्नो चाहिँ संस्थाको चाहिँ स्ट्रेन्थहरूलाई चाहिँ हामीले मजबुत बनाइराख्नु पऱ्यो। ट्रान्सप्यारेन्सीको कुराहरू आउँछ होइन, हामीले चाहिँ कोलाबोरेसनको कुराहरू आउँछ, सबै कुरा चाहिँ मजबुत बनाएर राख्यो भने पो मान्छेहरूले चाहिँ यो संस्था ठिक छ है, यसलाई दिँदाखेरि राम्रै गर्छन् भन्ने खालको चाहिँ बनाउन सक्नु पऱ्यो नि।
त्यो विश्वास आर्जन गर्नु पर्यो होइन। हजुर, त्यही त, र सबैसँग कोलाबरेट गर्दै अगाडि बढ्नु पर्यो, सबैलाई सँगै ल्याउँदै।
जस्तै उदाहरणको लागि हामीले जग्गा किन्यौँ, अब जग्गा किन्दाखेरि जस्तै सरकारले कुनै ग्रान्ट दियो भने तपाईँ लाल पूर्जा दिनुपर्छ, क्याम्पसकै नाममा लाल पूर्जा चाहियो। क्याम्पसको नाममा लाल पूर्जा लिनलाई क्याम्पससँग पैसा हुँदैन, त्यस्तो बेला हामी संस्थापकहरूसँग गुहारेर पैसा उनीहरूसँग लोनको रूपमा लिन्छौँ, सरकारले पैसा दिन्छ, घर बनाउँछौँ होइन। त्यो खालको चाहिँ गर्दाखेरि एउटा प्रोभिन्सियल गभर्मेन्टले अलिक धेरै देला, नगरपालिका अलिक थोरै देला, तर त्यसरी चाहिँ एउटा कोल्याब गरेर जाने क्रममा चाहिँ तर त्यो बन्दै जान्छ, ग्रो हुँदै जाँदाखेरि चाहिँ विश्वासको वातावरण बन्छ, उहाँहरूलाई दियो भने बनाउँछन् भन्ने खालको चाहिँ त्यो खालको चाहिँ हुनुपर्छ।
यो अब हजुरले डिफ्रेन्ट स्टेक होल्डर्सको कुरा गरिरहेको छ, युनिभर्सिटीको सपोर्ट चाहिँ कस्तो हुन्छ
युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ हामीलाई अब उहाँहरूले फाइनेन्सियल सपोर्ट गर्ने त होइन, हामी उल्टो पैसा तिर्नुपर्छ उहाँहरूलाई, हामी सेवा शुल्क पनि तिर्नुपर्छ, उहाँहरूलाई हरेक कामको चाहिँ पैसा तिर्नुपर्छ। त्यो पैसासँग लिएकोमा हामीलाई ऊ दुःख त होइन, केही पनि छैन, तर एटलिस्ट इक्जामहरू टाइममा गर्ने, रिजल्टहरू चाहिँ टाइममा गरिदिएर एउटा राम्रो व्यवस्थित युनिभर्सिटीको रूपमा चाहिँ भइदियो भने नियम कानुनले बाँधेर सबै कलेजलाई बाँधेर चाहिँ राम्रोसँग एउटा डेलिभरी गरिदियो भने चाहिँ त्यति मात्र गरे नै पुग्छ, अरू त उहाँहरूले धेरै सहयोग गर्नु पर्दैन।
है? हजुर, सामुदायिक क्याम्पस सञ्चालनको लागि सफलताको लागि चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ एकदमै क्रिटिकल हुँदो रहेछ?
मेन कुरा चाहिँ समुदायमा चाहिँ हामीले एकदम नजिक बसेर काम गर्नु पर्यो। सामुदायिक भनेपछि त्यो नाम मात्र सामुदायिक राखेर भएन, त्यहाँको चाहिँ सबै पक्षहरू अब त्यहाँको युवाहरू, त्यहाँको महिलाहरू, त्यहाँको चाहिँ अब शिक्षित वर्गहरू छ, जो जो छ उहाँहरूलाई सरोकार राख्नेसँग चाहिँ हामीले नजिक बसेर काम गर्नुपऱ्यो। स्थानीय तहसँग चाहिँ अनिवार्य उहाँहरूसँग चाहिँ हामीले कसरी हुन्छ आफैले रिपोर्टिङ गरेर हुन्छ, उहाँहरूलाई केही न केही कुराहरूमा बोलाइरहेर हुन्छ अथवा त्यो खालको कुराहरूमा हामीले गर्नुपर्छ। अब खासमा अल्मुनाई पनि एउटा राम्रो कुरा हो, अल्मुनाईसँग नै हामीले काम गर्न सके त्यो पनि राम्रो हुन्छ होइन। मेनली चाहिँ अब सधैँ समुदायलाई नै हामीले चाहिँ धन्यवाद दिइरहने, उनीहरूलाई आभार दिइरहने, त्यो खालको गऱ्यो भने एउटा ओनरसिप बिल्ड भइरहेको छ होइन, त्यही नै हो।
अब मैले हजुर जहिले दौडिराख्नु भएको, लागिराख्नु भएको, खटिराख्नु भएको देखेको छु वर्षौँदेखि। I know it's very challenging, त्यस्तो अट्र्याक्टिभ पनि होइन समुदायमा, पे पनि धेरै नहोला पक्कै पनि होइन। हजुरलाई चाहिँ त्यो केले ड्राइभ गरिरहेको छ त एभ्री डे?
संस्था नै अब स्थापना कालदेखि आफै लागि पऱ्यो हुनाले आफ्नै संस्था भयो होइन। टिम नै त्यस्तै छ कि अब टिमै अब एउटा इनर्जाइज गर्ने खालको टिम पनि सधैँ भयो र हिजोको दिनमा पेमेन्ट पनि खासै त्यस्तो थिएन होला, तर अहिले पनि आर्थिक हिसाबमा हामीले त्यसरी हेरेनौँ, तर हामीले त्यसलाई चाहिँ विभिन्न प्रोजेक्टहरूसँग नै लिङ्क गरेर जोडेर त्यसलाई अलिकति कमसेकम काम गर्ने स्टाफहरूलाई चाहिँ अलिकति राम्रै होस् भन्ने त्यो खालको नि आफैले एउटा नेतृत्व गरे टाइममा त्यो पनि गरेको हुनाले चाहिँ त्यो नराम्रो पनि छैन होइन। तर एउटा प्यासन कस्तो भयो भने एउटा आफूले जन्माएको संस्था अथवा हाम्रो सरहरूले एउटा लिगेसीको रूपमा चाहिँ गरिरहेको र सधैँ विशेष गरी नेपाल गभर्मेन्ट अनि लोकल गभर्मेन्ट अनि सरकारवालाले चाहिँ राम्रो छ भनेर चाहिँ एउटा सधैँ भनिदिइरहने के, त्यसले गर्दाखेरि चाहिँ सधैँ त्यसले इन्करेज गरिराख्यो कि इन्करेज गरिराख्यो। र त्यो विशेष गरी हामीले यसलाई विभिन्न इनिसिएटिभहरू जोड्दै लाँदाखेरि चाहिँ एउटा इन्टिग्रेटेड एप्रोचमा बसिएको छ, जसले गर्दाखेरि चाहिँ क्याम्पस मेन फाउन्डेसन र यसको वरिपरि हाँगाहरू चाहिँ त्यो सबै फेरि 101 सबै सफल सफल नमुनाको रूपमा भन्दाखेरि चाहिँ एउटा राम्रो फाउन्डेसनको रूपमा चाहिँ बसेको छ क्या। त्यसले गर्दाखेरि छोड्न मिल्ने पनि छैन होइन, अनि अब छोड्ने त्यस्तो चाहना पनि छैन। अब किनभने हामी पहिलादेखि नै हाम्रो पुस्ता अब हामीले काम जो जो हामी काम गर्छौँ मुख्य रूपमा उहाँ हामी चाहिँ विदेश नजाने, अब विदेश गए पनि सिक्नको लागि मात्र जाने, पलायन नहुने भन्ने खालको सोचमै बसेको हुनाले र समुदायको एउटा अभिन्न एउटा अङ्गको रूपमा चाहिँ संस्था विकसित भइरहेको अवस्थामा त्यसलाई अझ नयाँ किसिमबाट लानुपर्छ भन्ने खालको त्यो चिजले सधैँ ड्राइभ गरिराख्यो क्या, अझ पनि गर्नुपर्छ।
सबसे एकदम हुन्छ नि हजुरको साह्रै नै नरमाइलो लाग्ने कुरा चाहिँ के छ यसमा?
अब नरमाइलो लाग्ने भनेको चाहिँ कहिलेकाहीँ बेलामा तलब दिन सकिँदैन होइन, त्यो एउटा सधैँ धेरै बेहोऱ्यो त्यस्तो चाहिँ। अब 8-9 महिनासम्म तलब दिन नसकेको कहानीहरू पनि छ कि। अब आफू पैसा सबैलाई चाहिन्छ, तर भन्दा नि अब आफू लिडरसिप हुँदाखेरि त्यो पैसा त अरूलाई दिने हो होइन, त्यो हुँदाखेरि एउटा त्यो चुनौती हामीले धेरै भोगेका छौँ। 72 पछि हामीले अलिक संरचना नै बनाउन सक्यौँ, अब फाइनेन्सियल हिसाब पनि राम्रै बिजनेस प्लान बनाएरै अगाडि बढ्न सक्यो हुनाले त्यस्तो धेरै अहिले चाहिँ त्यो समस्या छैन। तर हामी चाहिँ हिजोदेखि नै ऋणहरू दुःख गरेर मान्छेसँग सापट मागेरै चलाइरहेको हुनाले चाहिँ कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछ। त्यही हो सबभन्दा
सबसे प्राइडको विषय चाहिँ।
प्राइड भनेको चाहिँ अब यसको अहिले हामीले चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेका छौँ, जग्गा हामीले एचिभ गरेका छौँ। अब रिसेन्टली हामी अब 10 रोपनी जग्गा नयाँ किनेका छौँ। अब इन्टिग्रेटेड एप्रोच हुनाले चाहिँ अब त्यहाँ पनि एउटा भोलि विद्यार्थी पढ्ने नभए पनि बाहिरबाट ल्याएर पनि होस्टेलमा राखेर पनि पढाउने खालको चाहिँ प्लान छ कि। अब अहिले हामीसँग दुईवटा ठुलो ठुलो भवनहरू छ, 8-10 रोपनी जग्गा हामी किन्न सक्यौँ होइन, त्यो नै एउटा सबभन्दा ठुलो गर्वको कुरा हो।
ग्रेट। सो हजुर स्थापना कालदेखि नै हुनुहुन्छ, धेरैवटा अप एन्ड डाउन पक्कै नै भयो होइन। फ्युचरमा हेर्दा चाहिँ नि कस्तो खालको भिजन, कस्तो खालको क्याम्पस हजुरले एन्भिजन गर्नुभएको छ?
अहिले सोचे जस्तो अहिले हामीले पहिला बनाएको जस्तो क्याम्पस चाहिँ यो हुँदैन होइन। यसलाई चाहिँ अब फेरि अर्को अब इन्भिजनिङ गरेर यसलाई चाहिँ अब इन्टरप्रेनरसिप स्कुलको रूपमा विकास गर्ने मेरो चाहिँ आफ्नो पर्सनल्ली त्यसलाई चाहिँ मैले त्यसरी सोच्न थालेको छु। जस्तै अहिलेलाई चाहिँ हामी आउटसोर्सिङ गरेर सिटिभिटी इभेन्ट अब सरकारको विभिन्न निकायबाट ट्रेनिङ लिइरहेछौँ। अहिले हामीसँग भएको बजेट नै हामी ट्रेनिङमा खर्च गरिरहेछौँ, त्यसलाई इन्टेन्सिभ बनाउन खोजिरहेछौँ। एउटा कुरा भने अब त्यो खालको चाहिँ खास हामीले यो खोजेको चाहिँ क्याम्पसको विद्यार्थीलाई हो कि क्याम्पसको विद्यार्थी ठ्याक्कै गरिदिएको छैन, क्याम्पसको विद्यार्थी बिजी हुने उनीहरू अहिले। तर अबको क्याम्पस भनेको चाहिँ कस्तो हुन्छ भने ब्याचलर पढ्दा पढ्दै उसले चाहिँ स्किल पनि चाहिँ लिएर मात्र निस्किने, ताकि ऊ ब्याचलर सकेपछि उसको सर्टिफिकेटले जागिर नपाए पनि उसको स्किलले पाउँछ भनेर त्यो खालको इन्फ्रास्ट्रक्चरमा हामी काम गर्न खोजिरहेछौँ अहिले। त्यसले गर्दाखेरि कृषि पनि काम लाग्छ, हाम्रो सिप विकास केन्द्र पनि काम लाग्छ। अनि अब नयाँ बनाउन लागेको ठाउँमा चाहिँ बरु हामी हस्पिटालिटी म्यानेजमेन्ट चलाउने, अब हामीले त्यो एफिलिएसन लिन सक्दैनौँ मानौँ, हामीले त्यो कलेजमा हामीले चाहिँ होटल म्यानेजमेन्ट लिनलाई धेरै महँगो पर्छ होला, तर हामीले चाहिँ सर्ट टर्म कोर्सहरू सिटिभिटी अथवा त्यो खालको एप्लिकेसन लिएर गऱ्यौँ भने उसले बरु बिबिएस पढ्छ यता हस्पिटालिटी पनि पढ्छ, त्यस्तो खालको चाहिँ गर्दै गयो भने चाहिँ अनि उसले चाहिँ ह्यान्ड्स अन स्किल हुन्छ, उसले चाहिँ केही केही गरेर काम, किनभने अब युनिभर्सिटीले अब तत्कालै कोर्सहरू चेन्ज गर्ने सम्भावना छैन। त्यो दौरानमा चाहिँ विद्यार्थी अब धेरै नै बाहिर गएको हुनाले चाहिँ त्यो खालको हामीले चाहिँ काम गर्नुपर्छ लाग्छ।
हस्, हजुरको समर्पण र हजुरको जुन इम्प्याक्टफुल काम छ त्यसको लागि नमन र भविष्यको जुन सपना छ हजुरको त्यसको लागि शुभकामना। धेरै धेरै धन्यवाद सर। यस्तो हजुरको काम सुनेर एकदम प्रेरणा पनि मिल्यो र हजुरको टाइमको लागि पनि धेरै धन्यवाद। Thank you sir, thank you.
हस्, धन्यवाद एकदम।
www.nepalwatch.com।